नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञान राईको तर्फबाट स्वागत छ यहाँहरू सम्पूर्णलाई भन्दै फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियो हेर्दै गर्नुहोला। भिडियो चाहिँ अब आँगनहरू सफा गर्ने, आँगनभरि रोपाइँले गर्दा हिलो माटो भएको छ। उतापट्टि मसलाको रुख पत्करहरू झरेको छ, त्यसकै भिडियो बनाउन लागेको छु है साथीहरू, हेर्दै।
रोड सफा गरेको छ फेरि। आफ्नो घर अगाडिको बाटो चाहिँ सफा भएकै राम्रो हुन्छ।
गाडी हिँड्ने त्यो फोहोर माटो हिँड्छ, के गर्नु, त्यो फोहोर भनिदिनु। रोडमा त कोही अनि स्किनहरू सुकाउनु पर्छ, मकैहरू धान बालीहरू कोही सुकाउनु भएन। त्यही भएर कुचो लगाएको मैले, बुझ्नु भएन।
के न्यार्ने हो क्या, बुझ्नु भएन। जे भए पनि पर्यो फेरि चिप्ले तिमीमा अनि पुम त ठमी है वखात ए धेरै बोक्छु। मास्क लाउनु पर्छ नि, भित्र मास्क पनि। यहाँ ढाड दुखिरहेको छ।
त्यही त ढाड दुखेर भन्ने ठग्ने बानी हो कि।
ठग्यो त कसले गरिदिन्छ है? नातिहरूले गर्छ भन्दाखेरि अब नातिको पालामा चार खुट्टा टेक्ने भने हुने होला। नातिले गरेर खाउँ भने सपना। ल, ल, ल। ए, कस्तो रहेछ है हाम्रो नेवार दुई चार फलेछ, 9-10वटा। यहाँ मही पार्नु थालिसक्यो, घर, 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 घर तल। त मही पारौँ पनि। मही पार्ने भाँडै छैन।
तर भैँसी छैन, टिपेर मही पार्नु।
के गर्ने खोइ?
त्यो गोबर टिप्ने।
मही पार्ने भाँडै छैन। त्यो त मलै हुन्छ। त्यो सजियो नि त, के गर्नु, मऱ्यो फेरि पानी पऱ्यो भने। हँ? पानी बढी भएर मऱ्यो है, के पो भयो। अफ गरेर।
ल साथीहरू, कमफोर हो। रोपाइँले गर्दा हिलो लिएर माटो लिएर ट्र्याक्टरले आज चाहिँ अलिक काम ठुलो भएको छ। कुचो लाएर बसेको छु है। है साथीहरू, आफ्नो एरिया चाहिँ सिलिक्कै हेरेर बजारले त्यहाँदेखि सानोदेखि सिलिक्कै छ तलसम्म। बाराले अब चाहिँ हाम्रो चाहिँ अस्ति न तपाईँहरूलाई होइन, माछा प्लेन जस्तो देखाएको ठाउँको धान मुसाले खाइरहेछ, त्यही भएर छेउ कुर्ना फार्ने काम गरिरहेको छौँ। हिजो त्यहाँ त्यति फल्यो फार्यो, देखाउँछु म त्यहाँ एउटा काल्ला फारिसक्यो, अब होइन दुईवटा काल्ला फारिसक्यो। अब उता भाग पाखा यता पाखा फार्नु बाँकी छ। अब धान पनि यो धान यसलाई बिउ त चाँडै राखेको थियो, नफस्टेको हुनाले यी ढिलो भयो। अब असारमा एकैचोटि रोपाइ सिद्धिन्थ्यो। यी हेर्नुहोस् त मुसाले खाएर, यी यहाँतिर मुसाले नौसम्म काट्यो अनि फाँडे, यति फाँडे मैले अस्तिको दिन अलिकति फाँडेँ, आज फार्नु पऱ्यो भनेर फाँडिरहेको छौँ। यी फार्ने धान त राम्रै भएको छ। अब साउनको चाहिँ 15-16तिर हुन्छ कि जस्तो छ, हुन्छ कि हुँदैन। यता फार्नु बाँकी छ, ऊ माथिसम्म यहाँ हिजो बिहान फार्यो, यी फारेर सफा गर्यो। यो मुसाले यति जोगाउनु पर्छ भने धान चाहिँ राम्रो भएको छ। अस्ति त हुँदैन जस्तो थियो, एउटा एउटा रोपेको साथीहरू, एउटा एउटा रोपेको त्यही पनि भयो। अनि यी अझ यो पाखा फार्ने, यो पाखा फार्नु पर्यो।
गराभन्दा काल्ला ठुलो के काम लाग्यो?
कचारेर नि
गराभन्दा काल्ला ठुलो छ यत्रो, अनि कहाँबाट
यो फार्नु पर्ने हो, यो माथि सब फार्ने। अझ भोलि मात्र सिद्धिन्छ फारेर।
मुसा पालेर पलेको।
ए धान चाहिँ राम्रो भएको थियो। अब 14 ब्यादेखि बिउ पाएको भए त असारमै पाक्थ्यो, एकैचोटि रोपाइँ हुन्थ्यो, अब भएन। यो चाहिँ अब हाइब्रिड हो, 312 भन्ने धान रोपेको। यी कोही ठाउँमा पाक्नु पाक्नु लागेको छ। त्यही साउनको 10-12देखि लिएर 15-16सम्म हुन्छ होला। भारी पनि लायो, अब फाँडेर घाँसको भारी हेर्दैछ हालिसक्यो। इस जुका पनि यहाँ देख्नु हो, जुकाले नुन खाएर मऱ्यो। मलाई खान्छ चाहिँ हेर्नुहोस् ल, यति फाल्यो, यहाँदेखि फालेर यहाँदेखि होइन तलदेखि फालेँ, त्यो सब फाल्यो। इस अब चाहिँ सफा भयो, मुसाले खाइरहेको रहेछ टन्नै। इस मैले उतातिरसम्म फालेँ। इस ल अब भोलि बिहान चाहिँ सिद्धिन्छ फालेर। ल हेर्नुहोस् त, मुसाले कम खाछ मुसाले, आम्मामामामा ऊ काटेर के छैन ढिट्टो पारेछ। ऊ हेर्नुहोस् त, खेतमा थुपारेर के छैन। काम गर्ने बेला चाहिँ मरिमरि खाने बेला चाहिँ सबलाई खाएर फेरि खेतमा थुपारेको छ। क्या राम्रो छ लक्षण लक्षण भएको छ। यसको लागि चाहिँ माथि बिउ छ, कहिले पाक्ने हो, पाक्नु चाहिँ ढिलो पाक्छ जस्तो छ। अब 10-15 गतेसम्म पाक्छ कि के हुन्छ। यहाँ परेको छ नि अलिकति, खै ए डोकोमा, त्यो डोकोमा के तल मुनि नखाँदेको, डोकोमा तल फेरमा मजाले खानुपर्छ नि, त्यसरी डोको भाँचिन्छ।
हालेको त
कस्तो खालको छ खाँदै देख्यो, उता देख्दै थाहा भयो।
कम
पछि पछि लिएर आउने, अब आफै त त्यति त्यति नै हाल्नु हुन्छ नि।
हाल्नु।
एक आङ्गुलो चाहिँ धेरै नै छ है, त्यो बारेर त्यति भयो। त्यो डोकोमा राम्ररी खाँदा डोको भाँच्ने भयो क्या। अब डोको त खक्र्याक्क देखिरहेछ, त्यो फुकालेर हाल्ने त्यसमै, त्यत्रो फाँडेको छ। अनि घाँस चाहिँ साथी यहाँ साथीहरू लिएर थुपारिसक्यो। यहाँको थलाभरि पनि हरियै भएछ। ल भोलि फाल्नु छ। भारी पनि बिकेर एकचोटि बनायो, मरिमरि दुई भारी टन्न ठिक्क ठिक्कको 3 भारी छ घाँस। अब राँगालाई मोज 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 दिन्छ। अब आज दिनभरि अब आज चाहिँ ढेँडो खाने। आज संक्रान्ति, तपाईँ कसरी मान्नुभयो? हामी ढेँडो खाने। दही पनि छ। म खाना हुँदैन के खाइदिन्छु। मै खाइहालेँ। ल, खाउँ।
1 घन्टा अगाडि खाइसक्नु। हलुवा खानुपर्छ के हलुवा? यो ढेँडो भन्दैन, हलुवा भन्छ। ढेँडो त कोदोको ढेँडो कहाँ पाउनु अब? कोदोको ढेँडो हुन्थ्यो। यसलाई हलुवा भन्छ। मकैको हलुवा। यहाँ त छ्याम्बा ल्याम्बा भन्छ मकवानपुरको भाषामा। राई भाषामा चाहिँ डोमा भन्छ, डोमा। राई पनि धेरै थरीको हुन्छ फेरि, 50 थरीको थरी, 50 थरीको र 50 भाषा हुन्छ। चेपाङ राई, लेपाङ राई, लिम्बू राई, क्लिम्बू राई, के के हो के के हो। राईहरूको भाषा फेरि फरक एकदमै। मेरो बाबुआमाको त भाषा मिल्दैन। यस्ता यस्ता राईहरू छ। यो कहाँबाट आएको अस्ति यो? 12 थरी 12, 12 मसला 13 स्वाद भनेको छ, कहाँबाट आयो? भाषा पनि फरक, मान्छे नि के भन्ने, राई पनि, दनुवार पनि राई, माझी पनि राई, बन्जारा पनि राई।
36 थर 36 भाषा भने थाहा छैन राई।
दनुवार, बन्जारा, के भन्छ? दनुवार, खै राई भनेको कुन हो? म अचम्म लाग्छ। नेपालमा
थर, गोमाता गएर भात नखाने कि?
थरले नपुगेर के के हो के के हो? एउटा तोक्यो, जात तोक्यो, बस। आफ्नो संस्कृतिहरू के के कस्तो हुन् थाहा छैन। संस्कृतिहरू आफ्नो आफ्नो। अब यो थरी पनि गाह्रो छ। मिठो छ? तातो के पोल्छ। त्यो तौले जस्तो छ। अब छ्याम्बा ल्याम्बा ल्याम्बा। गरिब मान्छे ढेँडो खानलाई गाह्रो, मुख पोलेर बस्छ। अलिकति सिलायो। कमजोरी भएपछि जेले पनि सर्किने कि साला। हजुर, पनि ल्याए। म टिप्नु त।
खुर्सानी देख्दैन।
के हो? के छैन? दाँत
नखाने, राख्ने, बढी भयो मलाई।
दाँतले हुँदैन कि?
त्यही हो त, बढी हुन्छ, मलाई पनि नखाने।
हलुवा खाएर पो भोलि हुन्छ।
ल साथीहरू, खाना पनि खायो, भाँडा पनि मोल्यो, अब सङ्क्रान्ति पनि मान्यो होइन। तपाईँहरू पनि मान्नुहोला, मान्दै हुनुहुन्छ होला। कसरी मान्नुभयो, के गरी मान्नुभयो? हामीले त दुईजना बुढाबुढी हो, गाउँमा राँगा काटेको थियो, राँगाको मासु पनि ल्याएन, यो पसलबाटै ल्यायो, त्यही खायो। अब 2000को मासु रे यति जति थियो मान्छेहरूको हेर्दै त्योभन्दा पसलबाट ल्याउने, एक आधी किलो ल्यायो भने टन्नै दुई छप्ला रहेछ हो भनेर हामी त पसलबाट ल्याएर खायौँ। कुनै कुनैको गाउँमा राँगा काट्यो होला, कति त प्रायः काट्छ नै सबैको। अब नेपालीहरूको चाड सुरु भयो, साउने सङ्क्रान्ति, माघे सङ्क्रान्तिले बिदाइ गर्छ अरे, साउने सङ्क्रान्तिले सुरुवात गर्छ अरे भन्छ, हुनु पनि हो। अब हिन्दूहरूको त अब तिज आइहाल्छ सङ्क्रान्तिपछि लगतै, अनि दसैँ तिहार यस्तै हो भन्दै आजलाई मेरो भिडियो इन्ड गर्न जाँदैछु। फेरि अब यति लामो समय दिएर हेर्नुभएकोमा, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियो फेरि भोलि लिएर आउनेछु। हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला, अनि लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजलाई बाई बाई, अर्को भिडियोमा भेटौँ है साथी।